त्यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता डाक्टर गोविन्द पोखरेल हुनुहुन्छ। डाक्टर साहब,
हजुर, जय नेपाल, नमस्कार।
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद ऋषिजी। नेपालमा हरेक गाउँ बस्तीमा बिहानमा सुन्ने पाउँछ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ अब नेपालमा आएका अनुदानहरू रोक्दै उहाँले यताको नाफाको अनुदान ठगी हो भनेर भन्नुभयो, यसलाई कसरी लिनुभएको छ तपाईँले?
अब अहिले यो विशेष गरी अमेरिकाको निर्वाचनपछि बदलिएको जुन राजनीतिक परिस्थिति छ, त्यो राजनीतिक परिस्थितिमा 90 दिनसम्म जुन अमेरिकाले यस्ता देशहरूलाई गर्दै आएको सहयोग रोका गरेको छ, त्यसमा उनीहरूले त्यसको पुनर्मूल्याङ्कन गर्दैछ। कुन कुन क्षेत्रमा हामीले दिएको सहयोग ठिक छ, कुन कुन क्षेत्रमा ठिक छैन भनेर अमेरिकन भर्सन अनुसार, अमेरिकी दृष्टिकोण अनुसार उनीहरूले अहिले सबै दिने अनुदानहरू 90 दिन रोकेको छ। तर नेपालमा मेरो विचारमा एमसीसी जुन अमेरिकी संसदले दिएको सहयोग हो, त्यो चाहिँ रोकिँदैन होला। अब अन्यमा चाहिँ हामीले हेर्दाखेरि उनीहरूको भाषामा अब हामीलाई त ती सहयोगहरूले वातावरण क्षेत्रमा, सुशासनका क्षेत्रमा
अनि तपाईँलाई मैले बिचैमा रोकेँ, तपाईँले एमसीसी कुरा गर्नुभयो, एमसीसी पनि त अगाडि बढाएको छैन नि त, कामै भएको छैन नि, सम्झौता मात्रै गरेर हुन्छ र? संसदबाट नेपालीहरूले चाहिँ नेपालका सांसदहरूले अथवा दलहरूले अनुमोदन गरेर मात्रै हुन्छ र?
होइन, एमसिसीमा काम अगाडि बढेको थियो, ढिलो भए पनि काम अगाडि बढेको थियो, टेन्डर भएको थियो।
कामै भएको छैन।
तपाईँले यो प्रसारण लाइनको लागि कम्पनीहरू जस्तो निर्माण कम्पनीहरू पनि सम्झौता गरिसकिएको थियो। त्यस कारणले काम अगाडि बढ्न सुरु भएको थियो, दिनगन्ती पनि सुरु भएको थियो। तर यसै बिचमा अमेरिकामा अब राजनीतिक रूपले नयाँ राष्ट्रपति आउनुभयो र उहाँले आफ्नो वैदेशिक नीति जुन सहयोग गर्ने नीतिमा पुनर्मूल्याङ्कन गर्दै हुनुहुन्छ। तर हामीले एउटा कुरा के सोच्नुपर्छ भने अब हामीलाई अमेरिकाले दिएको सहयोगले काम गरेर पूर्वाधार विकास भए राम्रो हो, होइन? अब यदि कुनै किसिमले अमेरिकी सहयोग रोकिने भयो, अमेरिकाको नीति अनुसार रोकिने भयो भने पनि हामीले अब जसरी अहिले हामीले फजुल खर्च गरेका छौँ, होइन, जथाभावी राजनीतिक पदहरू सिर्जना गरेर, आयोगहरू सिर्जना गरेर, चाहिने नचाहिने नियुक्तिहरू बाँडेर, थुप्रै सल्लाहकारहरू राखेर जति फजुल खर्च गरेका छ नि, अब हामी सबै जनताले नेपालको सरकारलाई त्यो फजुल खर्च नगर, अब हाम्रो यो हामीले बल्ल बल्ल जम्मा गरेको राजस्व लिएको आन्तरिक ऋण, वैदेशिक ऋणबाट हामीले यस्ता पूर्वाधारमा लगानी गर्नुपर्छ। यदि अमेरिकन सहयोग रोकियो भने पनि मलाई जहाँसम्म लाग्छ यो एमसिसीको सहयोग रोकिँदैन, तर रोकिए पनि हामीले वैकल्पिक उपायहरू सोचेर यी जथाभावी जुन खर्चहरू गरेको छ, यी खर्चहरू कटौती गरेर अब त्यस्ता क्षेत्रमा चाहिँ हामी लगानी गर्नुपर्छ।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले भन्नुभयो अब हामीले खर्च कटौती गर्नुपर्छ, फजुल खर्च हाम्रो देशमा हरेक क्षेत्रमा भइराखेको छ, तिनै तहको सरकारमा भइरहेको छ, तर त्यसको लागि सरकार तयार हुनु पर्यो, काङ्ग्रेस एमाले गठबन्धन तयार हुनु पर्यो।
अब हाम्रो जुन ऋषि तपाईँको जस्तो
डाक्टर साहब, गफ गरेर भएन नि।
होइन, काङ्ग्रेस एमाले तयार नभए पनि ऋषिजी तपाईँहरूको जस्तो जुन आम सञ्चार माध्यम छ, यसले चाहिँ सरकारलाई गजगत्याउनु पर्यो। अब तपाईँको नचाहिने नचाहिने पदहरू सिर्जना गरेर जथाभावी राज्यको जनताको पसिनाबाट उठेको कर चाहिँ जुन मोज मस्ती गरेर चाहिँ विभिन्न खालका नियुक्तिहरू गरेर सल्लाहकारहरूद्वारा जुन बाँडिएको छ, यसलाई कन्ट्रोल गर्नलाई सञ्चार माध्यमले चाहिँ दबाब दिनु पर्यो र त्यस्ता फजुल खर्च घटाएर अब यस्तो एमसिसी अथवा अरू पनि अब अहिले देख्नुभयो भने युरोपियन मुलुकको कुनै पनि देशको नेपाल प्राथमिकतामा पर्दैन, तथापि हामीलाई बेलायत लगायत केही सहयोग गरेका छन्, तर सहयोग गर्ने प्राथमिकतामा देशमा नेपाल पर्दैन। अहिले थुप्रै अफ्रिकी मुलुकहरू पर्छन्। त्यस कारणले वैदेशिक अनुदान आउने माध्यमहरू पनि बिस्तारै घटिरहेका छन् र हाम्रो राजस्व सङ्कलन गर्ने पनि अब तपाईँले खासै प्रगति देखिँदैन। गत सालभन्दा यसपटक त्यति धेरै प्रगति देखिँदैन। सरकारले जतिसुकै भने पनि त्यति धेरै ठुलो वृद्धि चाहिँ भएको छैन र यो सङ्कुचन भइराखेको छ हाम्रो अर्थतन्त्र। केही अब बाह्य सूचाङ्क हामीले यहाँ रोज
होइन, विदेशी अनुदानहरू नआउने भने नेपालको अर्थतन्त्र कसरी अगाडि बढ्न सक्छ, नेपाल कसरी आत्मनिर्भर बन्न सक्छ?
होइन
अब अमेरिकाले स्पष्ट रूपमा भनिसक्यो, युएसआइडी मार्फत आएको रोकिसक्यो नि त। अब त
होइन, तपाईँले भने जस्तै नेपालमा वैदेशिक अनुदान सरकारी माध्यमबाट आउनु त खासै ठुलो होइन, तपाईँ 5-10 अर्ब मात्रै आइराखेको थियो अमेरिकी एमसिसी बाहेक। प्रत्येक वर्ष सरकारले 50 अर्बको लक्ष्य राख्छ, अन्तिममा 10 अर्ब पनि बल्ल बल्ल पुग्छ। तर सरकार बाहिरबाट विशेष गरी गैर सरकारी संस्थाहरूलाई दिने जुन विभिन्न सहयोगहरू थियो त्यसमा अहिले अमेरिकी सरकारले दिने सहयोग व्यापक कटौती हुने भयो। त्यो पनि जस्तै WHO जस्तो संस्थामा अमेरिकी सरकारले सहयोग गर्ने, त्यहाँबाट हामीलाई स्वास्थ्य क्षेत्रमा आउने सहयोग पनि अब बिस्तारै कमी हुन सक्छ होइन। तर त्यो अब 90 दिन कुरौँ अमेरिकी सरकारको नीति कस्तो हुन्छ। तर तपाईँले भने जस्तै अब पनि हामीले देख्यौँ अन्तर्राष्ट्रिय स्तरमा जुन दिनमा एकदम हलचल आइरहेको छ, पर्सि के हुन्छ, 7 दिनपछि अन्तर्राष्ट्रिय राजनीति के हुन्छ भन्ने हामीले सोच्न नसक्ने हिसाबले चाहिँ अहिले परिवर्तन भएको छ होइन। त्यस कारण यो परिवर्तित भइरहेको सन्दर्भमा हाम्रा नेताहरूले उही परम्परागत ढर्राले चाहिँ हाम्रो वैदेशिक नीति, हाम्रो अर्थतन्त्र चलाएर हिँड्ने अवस्था चाहिँ छैन। त्यस कारणले सञ्चार माध्यमले अब यस्तो अवस्थामा कसरी अगाडि देश, किन हामी अब अलिकति आत्मबल ल्याएर हाम्रो देशमा उत्पादन बढाएर हाम्रै यो नचाहिने नचाहिने फजुल खर्च चाहिँ घटाएर अब यो उत्पादनमुखी क्षेत्रमा चाहिँ लगाउनुपर्छ। त्यसमा नागरिक समाज र राजनीतिक दलका कार्यकर्ताहरूले पनि मागेर बाँडेर नीति लिएर खाने मौज मस्ती भन्दा पनि तपाईँले चाहिँ अब फजुल खर्च कम गर भनेर चाहिँ सरकारहरूलाई चाहिँ दबाब दिनुपर्छ।
अब काङ्ग्रेस एमाले गठबन्धनले पनि राजनीतिक स्थायित्व दिन सकेन, विकास तीव्र गतिमा अगाडि बढ्न सकेन, विकास खर्च जब 20% भइराखेको छ, सुशासन दिन सकेन। अब मन्त्रीहरूको बारेमा अङ्क आइसक्यो, को फेल को पास तपाईँलाई थाहा छ, उहाँहरूको कार्यशैली, उहाँहरूको कार्य सम्पादन होइन। अब सरकारको प्रभावकारिताको कुरा गर्दाखेरि प्रधानमन्त्रीको एक्सन अथवा काङ्ग्रेस एमाले गठबन्धन पनि किन यति कमजोर हो मलाई बताउनुहोस् त।
एउटा कुरा दुईटा, यसको दुईटै पक्ष पाटो छ। एउटा तपाईँले भने जस्तै यत्रो बलियो गठबन्धन हुँदाखेरि पनि जुन आशा गरे अनुसार प्रतिफल हामीले प्राप्त गर्न सकेनौँ, जबकि अहिले राजनीतिक रूपले नीतिगत रूपले स्थिरता देखिएको छ। सरकार परिवर्तन हुने, मन्त्री परिवर्तन हुने, आज जान्छ भोलि को आउँछ भन्ने चाहिँ अहिले चाहिँ छैन। सरकार चाहिँ अब ढुक्कले चाहिँ छ, यो सरकारले नीति पनि राम्रो ल्याउँछ र नीतिमा पनि परिवर्तन हुँदैन भन्ने एउटा भावना चाहिँ बिस्तारै चाहिँ विकास भएको देखिन्छ। तर सरकारले जुन हिसाबले पर्फर्म गर्नुपर्ने हो, बजेट खर्च गर्नुपर्ने हो, राजस्व सङ्कलन गर्नु पर्यो, अर्थतन्त्रलाई अझ बढी चलायमान हुनु पर्यो, हामीले बिस्तारै भएको देखिन्छ। केही सूचाङ्कहरू सुध्रिएका छन्, तर हामीले आशा गरे अनुसार चाहिँ जुन दुईटा ठुला पार्टी, किनभने अब साँच्चै तपाईँलाई अब भन्नै पर्छ यो कर्मचारी तन्त्र अथवा विभिन्न आयोगहरू यी सबैमा त अब राजनीतिक रूपले यी दुईटा पार्टीहरू आएपछि अलि स्थिरता हुने, अलिक गतिशील हुने, अलिक काममा क्षमतामा वृद्धि हुने भन्ने जुन आशा गरिएको थियो त्यो खासै त्यति धेरै हामीले आशा गरे अनुसार अब यत्रो 7-8 महिना हुन थालिसक्यो, त्यस्तो परिवर्तन चाहिँ हामीले देखेनौँ। तथापि अब आशा गरौँ, किनभने अहिले स्थिरता चाहिँ देखिएको छ। तर यसको लागि चाहिँ सरकारले विभिन्न जुन कदमहरू चालेको छ, राम्रा कदम त्यसको समर्थन गर्ने, नराम्रा कदमको विरोध चाहिँ गरेर जानुपर्छ। तर यो सरकारले भन्नुपर्दा हामीले आशा गरे अनुसार चाहिँ प्रतिफल दिन चाहिँ सकेको चाहिँ छैन।
अब मलाई के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेसभित्र पनि यो गठबन्धन लिएर व्यापक रूपमा असन्तुष्टि बढ्यो। शेखर कोइरालाको भनाइ छ हामी सरकारमा छौँ तर प्रत्याभूति हामीले गर्न पाएनौँ होइन, सरकारमा भएको कडा चाहिँ प्रहारहरू भइरहेको छ सरकारमाथि। के तपाईँहरू यो गठबन्धन तोड्न चाहेको, काङ्ग्रेस एमाले गठबन्धन तपाईँहरू अब भत्काएर अर्को गठबन्धन बनाउन चाहेको हो?
होइन, शेखर नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले स्पष्ट रूपमा भन्नुभएको छ, जो जो साथीहरू सरकारमा हुनुहुन्छ, जस्तै मन्त्रीमा हुनुहुन्छ अथवा एउटा कार्यदल छ के अरे संयन्त्र, यो सरकारभन्दा माथि यो सरकारलाई निर्देश गर्ने, यो सरकारलाई गतिशील बनाउने भनेर आदरणीय नेताहरूकोमा यो समन्वय गरेर कार्यदल बनाएको छ। अझ कार्यदल त अझ मैले सुन्छु गाउँपालिकासम्म पनि कार्यदल लाने भनेको छ। र त्यो कार्यदलमा रहेका साथीहरू जसले सरकारलाई निर्देशन गर्नुहुन्छ, सरकारलाई ड्राइभ गर्नुहुन्छ, अन्त यो एक प्रकारको कम्युनिस्ट जस्तो देखियो। सरकार नै लोकतन्त्रमा सरकार नै ठुलो हुन्छ कार्यदलभन्दा। र यो कार्यदलले मा भएका साथीहरू र यो सरकारमा भएका साथीहरूले सरकारलाई गतिशील बनाउनु पर्यो, सरकारलाई बलियो बनाउनु पर्यो, सरकारलाई सपोर्ट बनाउनु पर्यो। र त्योभन्दा बाहिर रहेका साथीहरूले सरकारका कमी कमजोरी देखाएर सरकारलाई गचगच्याउनु पर्यो, ताकि सरकारलाई राम्रो काम गर्न दबाब दिनु पर्यो भन्ने कुरा चाहिँ डाक्टर शेखर कोइरालाले भन्नुभएको हो। उहाँले यो सरकार भत्काएर अर्को सरकार बनाऊ भन्ने भएको होइन, किनभने यो दुईटा दलको सरकार भयो भने स्थिर हुन्छ, विकास हुन्छ भनेर नै उहाँले सुरुदेखि यो दुईटा दलको सरकार बनाऊ भन्नुभएको। तर अब सरकारले गरेको, अब हामी अहिले केही नेताहरू देख्छौँ, अब हामी सबै नेपाली काङ्ग्रेस सरकारमा छौँ भनेर हामी सरकारको प्रवक्ता जस्तो भएर बस्नुपर्ने जरुरी छैन। सरकारलाई ढाल्ने होइन, सरकारलाई घचघच्याउने हो, सरकारका गल्ती देखाइदिने हो र सरकारलाई राम्रो काम गर्न चाहिँ दबाब दिने हो। बाँकी साथीहरूको काम त्यो चाहिँ उहाँले गरिराख्नु भएको
त्यसो कङ्ग्रेसको गठबन्धन परिवर्तन गर्ने पक्षमा छैन।
छैन अहिले गठबन्धन, किनभने अहिले गठबन्धन परिवर्तन गरेर अर्को कस्तो गठबन्धन बनाउने, त्यो जनअस्थिरता हुन्छ। त्यस कारणले यही गठबन्धनलाई नै अहिले देशले भोगिरहेका जुन व्यापक समस्याहरू छन् ती समस्याहरू समाधान गर्नलाई घचघच्याउनुपर्छ। फेरि उहाँहरू त परम्परागत रूपमा उही रूढिवादी रूपले सरकारमा गएपछि जुन पहिला गर्ने त्यही हिसाबले चाहिँ चल्न थाल्नुभयो भने त फेरि प्रतिफल प्राप्त गर्दैनौँ। त्यसैले यो सरकार सञ्चालनको कमान्ड गरेको एउटा कार्यदल र सरकारमा रहनुभएका साथीहरूले त्यहाँभित्र बसेर राम्रो काम गर्नु पर्यो। सरकारभन्दा बाहिर रहेका नेताहरूले सरकारका कमजोरी औल्याएर सरकारलाई दबाब दिनु पर्यो। त्यो नै रणनीति हो काङ्ग्रेसको अहिले डाक्टर शेखर कोइराला।
अब कङ्ग्रेसमा महाधिवेशन कहिले हुने भन्ने बारेमा व्यापक एउटा मचिरहेको छ। एक वर्षपछि तपाईँहरूले महाधिवेशन गर्नु छ आगामी मङ्सिरमा, त्यो असम्भव भइसक्यो। अब एक वर्ष थप्ने शेरबहादुर देउवाको तयारी छ, त्यसमा पनि शेखर कोइरालाहरूको असहमति छ। अब के गर्नुहुन्छ त?
अब हामीले के आशा गरेका थियौँ भने अहिले जुन नेतृत्व आयो, अब आदरणीय सभापति शेरबहादुर देउवा उपसभापति अब दुईजना हुन्छ, महामन्त्री एकदम गतिशील ऊर्जावान दुईजना महामन्त्री हुनुहुन्छ। अब यो हाम्रो सम्पूर्ण पार्टीको आन्तरिक कामहरू 4 वर्षभित्र सकेरै महाधिवेशन समयमै हुन्छ भनेर नेताहरूले सुरुमा पनि भनिराख्नु भएको थियो, एक दिन पनि सार्नु हुँदैन भन्नुभएको थियो। तर अब यो उही पुरानै ढर्राबाट चाहिँ पार्टी अगाडि बढेको देखियो। अब यसरी हेर्दाखेरि अब तपाईँले भने जस्तै यो 82को मङ्सिरमा महाधिवेशन हुन सक्ने सम्भावना कम हुँदै गएको देखिएछ। अब आशा गरौँ 83को वैशाखसम्म पनि महाधिवेशन हुन्छ कि भन्ने आशा गरौँ। यदि महाधिवेशन जति हामी ढिलो गर्दै जान्छौँ, हामी निर्वाचनको नजिक जान्छौँ, हामीलाई निर्वाचन प्राथमिकता हुन्छ। महाधिवेशनमा फेरि अब नेपाली काङ्ग्रेसको महाधिवेशन त फेरि दुईटा दल जस्तो हिसाबले महाधिवेशन हुन्छ, तिक्तता धेरै बढ्छ। त्यस कारण जुन पुरानो रोग थियो फेरि त्यही रोगलाई अहिलेको नयाँ नेतृत्वले केही सुधार गर्छ कि भन्ने जुन अपेक्षा गरेको थियो त्यो अपेक्षा अनुसार चाहिँ भएको देखिनँ। तर पनि आशा गरौँ 5 वर्ष नपुऱ्याएर 4.5 वर्षमा महाधिवेशन हुन सक्छ कि भन्ने हामीले चाहिँ अब आशा चाहिँ गर्नुपर्छ। नेताहरूलाई त्यही किसिमको दबाब चाहिँ दिनुपर्छ।
होइन, चुनाव अघि गर्ने कि चुनाव पछि गर्ने? काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाइ छ चुनाव अघि गर्न सकिँदैन, पार्टीलाई घाटा हुन्छ, गुटै गुट छ कङ्ग्रेसमा, त्यसले गर्दाखेरि चुनाव पछि गर्नुपर्छ भन्ने उहाँको नयाँ प्रस्ताव।
अब होइन, शेरबहादुर देउवाले आफूले चाहिँ भन्नुभएको छैन, केही नेताहरूले त्यस्तो भयो।
होइन, प्रकाश शर्माले भनिसक्नुभयो काङ्ग्रेसको प्रवक्ताले।
उहाँको त्यो व्यक्तिगत विचार हो। अहिलेको संवैधानिक प्रावधान अनुसार अब 4 वर्षमा महाधिवेशन गर्नुपर्छ, यदि भएन भने 1 वर्ष थप्न पाउनुपर्छ। देशमा सङ्कटै आइपऱ्यो भने चाहिँ 6 महिना 5.5 वर्षमा गर्नै पर्छ। त्यसपछि गर्ने भनेको पार्टीको अस्तित्व चाहिँ खतरामा पर्छ अहिलेको संवैधानिक प्रावधान अनुसार। भोलि अध्यादेश ल्याएर पनि हुँदैन। त्यस कारण मेरो विचारमा त्यो एउटा उहाँहरूले देखेको सपना मात्रै जुन चाहिँ सम्भव चाहिँ छैन।
होइन, अहिलेको अवस्थामा अब नेपाल भारत सम्बन्धको कुरा आयो, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भारत भ्रमण स्थगन गर्नुभयो, हिजो एकाएक जानु भएन, के कारणले जानु भएन, किन यसरी चाहिँ हचको भरमा निर्णय गर्ने नजाने कारण के हुनसक्छ?
यस्तो छ, अब यो विशुद्ध उहाँको तीर्थ भ्रमण गर्ने योजना रहेको जस्तो लाग्छ मलाई त्यो कुनै भन्दाखेरि। र त्यहाँ कुम्भको बेलामा एउटा के साइड इभेन्ट, एउटा बाहिर एउटा के कार्यक्रम गर्ने भन्ने समाचारमा आएअनुसार त्यो देखिएको थियो। तर त्यो कार्यक्रम पनि स्थगित भएको कारणले र अब त्यहाँ अब तीर्थ जाँदाखेरि त्यहाँ भिडभाड, अब अहिले त्यति जान सजिलो छैन नि त त्यहाँ कुम्भमा जान पनि, त्यो हिसाबले चाहिँ स्थगित गर्नुभएको जस्तो लाग्छ मलाई। जुन कार्यक्रम र तीर्थ स्थल नुहाउन जाने जुन थियो, स्नान गर्न जाने, त्यो एकैचोटि पार्नु भएको थियो। तर त्यो जुन कार्यक्रमै अब अहिले चाहिँ क्यान्सल भएको कारणले गर्दाखेरि सायद उहाँ जानु भएन।
होइन, नेपाल भारत सम्बन्धमा केही समस्या देखिएको हो त्यसो भए?
होइन, अब तपाईँ ऋषिजी, तपाईँको आज एउटा गजब प्रश्न सोध्नुभयो। म सबै तपाईँ, किनभने सबै नेपाली जनताले सुन्ने यो कार्यक्रम म भन्छु। हेर्नुहोस्, बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि हाम्रो प्रति व्यक्ति आय $50 थियो, भारतको $70 थियो, चिनको $60 थियो प्रति व्यक्ति आय 1960मा। र अहिले चिनको प्रति व्यक्ति आय $7,000 भयो, भारतको अब $3,000 पुग्न पुग्न लागिसक्यो, हाम्रो $1,300 जति छ। अब विचार गर्नुहोस्, छिमेकी मुलुकहरू आर्थिक रूपले, सामरिक रूपले, राजनीतिक रूपले, कूटनीतिक रूपले कति बलिया भयो हामीभन्दा। भनेपछि बीपी कोइरालाको पालाभन्दा अहिलेको कूटनीति चलाउन सक्ने मान्छे कति गुणा चलाक क्षमतावान हुनुपर्ने रहेछ भन्ने तपाईँ आफै सोच्नुहोस्। त्यस कारणले हाम्रो संस्कार, हाम्रो राजनीति, हाम्रो राजनीति गर्ने नेतृत्वहरूको क्षमता ह्रास हुँदै गइरहेको छ। तपाईँले बीपी कोइराला, गणेशमान, किसुनजी पालाको जुन राजनीतिक नेतृत्व गर्नुहुन्थ्यो, उहाँहरूले जुन वैदेशिक सम्बन्ध, उहाँहरूको सम्मान संवाद जुन हिसाबले गर्नुहुन्थ्यो, त्योभन्दा यता हाम्रो नेताहरूको विदेशी सहयोगमा जुन नेतृत्व गर्ने, संवाद गर्ने, सम्झौता गर्ने क्षमतामा अब ह्रास हुँदै जाने, हाम्रा मुलुक, हाम्रा छिमेकीहरूको शक्ति, सामरिक शक्ति, आर्थिक शक्ति माथि बढ्दै जाने, त्यो कस्तो विडम्बना हामी छौँ होइन। हामी यस्तो भू राजनीतिक रूपले एकदम संवेदनशील ठाउँमा रहेको देशको त क्षमता बढाउँदै जानुपर्ने, इजरायलको जस्तो हुनुपर्ने नि। तर हाम्रो राजनीति गर्नेहरूको क्षमता पनि ह्रास हुँदै जाने, कि त हामी आर्थिक रूपले पनि उनीहरूभन्दा तुलनात्मक रूपले कमजोर हुँदै जाने। अब यस्तो अवस्थामा वास्तवमा हामीले कूटनीतिमा पागलेपनले उच्छृङ्खल शब्दहरू राखेर जब हामी बोल्छौँ, त्यो संवेदनशील ठाउँमा हामी कूटनीति भाषामा त हामी त चारचोटि सोचेर 25-50 वर्षपछिको कुरालाई पनि सोचेर बोल्नुपर्ने हो। तर हाम्रो नेतृत्वको, मैले यो वा उयो नेतृत्व भन्ने होइन, तर समग्र राजनीतिक नेतृत्वको कूटनीतिक विषयलाई लिएर जुन हल्का टिप्पणी गर्ने, हल्का कुरा गर्ने, अब विदेशमा गएर आफ्नो निजीगत, पार्टीगत, व्यक्तिगत निजी स्वार्थमा अगाडि राखेर आफूहरूले त्यहाँ व्यवहार गर्ने, त्यसले गर्दाखेरि हामी धेरै खस्केका छौँ, धेरै तल भएका छौँ, हेपिएका छौँ।
My dear owner, the cell phone charging now start to take.
त्यस कारणले अब हामीले दुईटा मुलुक यति अगाडि बढिसके, हाम्रो दक्षिणको मुलुक हामीसित सांस्कृतिक रूपले अब हाम्रो सबै हिसाबले चाहिँ समान जस्तो भएको मुलुक अब त्यो आर्थिक प्रगति गरेको छ, उत्तरी मुलुक पनि त्यसरी प्रगति गरेको छ। यी मुलुकहरूसित कसरी सम्बन्ध ल्याएर हाम्रो देशको राष्ट्रिय अब एकदम राष्ट्रियता, हाम्रो स्वाभिमान कसरी ठाडो राखेर उहाँहरूसित आत्मीयता बढाएर उहाँहरूले गरेको विकासको फाइदा लिएर कसरी अगाडि बढ्ने भन्नेमा नेतृत्व गर्ने मान्छेहरूले चाहिँ त्यही किसिमको क्षमता विकास गर्नुपर्छ, जुन त्यो किसिमको क्षमता अहिले हामीले देखेका छैनौँ। तर हामीले फेरि अर्को के छ भने यिनै राजनीतिक दल हुन् फेरि देशलाई अगाडि बढाउने, अर्को तपाईँले आयात गरेर अर्को दल अर्को नेता ल्याउन सक्नुहुन्न। त्यसैले हामीले उनीहरूका गल्ती कमजोरीहरूलाई उद्गार गरेर बाहिर बताएर गटगटाएर यिनीहरूको नै क्षमता वृद्धि गर्नुपर्छ। तर अहिले सम्बन्ध त्यस्तो बिग्रियो भन्ने त छैन, तर हामी एकदम असंवेदनशील भएर अगाडि हिँडिरहेका छौँ, जे पायो त्यही बोलिरहेका छौँ, जे पायो त्यही गरेका छौँ। व्यक्तिगत स्वार्थ, दलगत स्वार्थ, पार्टीगत स्वार्थका हिसाबले पनि हिँड्ने देखिएको छ। तथापि छिमेकी मुलुकहरूले हामीप्रति उदारता देखाएका छन्। भारतले हाम्रो ऊर्जा खरिद गरेको छ, अब चीनले पनि हाम्रो देशमा लगानी
अहिले ऊर्जा मन्त्री दीपक खड्का त 7 महिनाको अवधिमा दुईपटक भारत जानुभयो नि त, त्यहाँ गएर उहाँले ऊर्जा मन्त्रीलाई भेट्नुभयो, जलस्रोत मन्त्रीलाई भेट्नुभयो होइन। अब धेरै किसिमको सम्झौता गरेर पनि आउनु भएको छ, पञ्चेश्वर अगाडि बढाउने भनेर सहमति गर्यो भारतले। यो त राम्रो पक्ष होइन नेपालको जलस्रोत क्षेत्रको विकास र विस्तारमा, ऊर्जाको विकास र विस्तारमा।
होइन, अहिले भारतले हामीलाई 10 वर्षमा 10,000 यदि हामीले उत्पादन गरेको विद्युत नेपालमा घरायसी क्षेत्रमा, उद्योग क्षेत्रमा खपत गरेर बाँकी रहेको विद्युत 10 वर्षमा 10,000 मेगावाट किनिन्छ भनेर भारतीय प्रधानमन्त्रीले भन्नु नै भएको छ। नेपालले त्यो क्षेत्रमा राम्रो प्रगति पनि गरेको छ, गर्दै पनि छ। तर मैले भनेको समग्र राजनीतिक रूपमा, जस्तो अहिले अमेरिकाको राजनीति देशको अब नेपाल कसरी जाने हो, अस्ति हामीले बिआरआईको सम्झौता गऱ्यौँ, अब त्यसले पर्ने प्रभावहरू के के हुन् अथवा त्यसबाट हामीले लिन सक्ने फाइदाहरू के के हुन्, यी सबै राम्ररी खेलाएर हिँड्नुपर्ने अवस्था छ।
र भारतले अहिले जुन उदार रूपले हाम्रो ऊर्जा खरिद गरेको छ त्यही हिसाबले हामीले अरू देशको पनि सम्झौता गरेर नेपालमा औद्योगिकरण गर्ने, होइन, उद्योगहरूको विकास गर्ने, हामीले उत्पादन गरेको ऊर्जा नेपालमै खपत गर्ने र बाँकी ऊर्जा हामीले भारतमा अथवा बङ्गलादेशसम्म पनि निर्यात गर्ने जुन बाटो खोलेका छौँ, यो राम्रो हो। यो क्षेत्रमा प्रगति पहिलेदेखि नै सुरु भएको प्रगतिलाई यसलाई हामीले अगाडि लगेका छौँ। यसमा भारत उदार पनि भइदिएको छ हाम्रो लागि। तर मैले भनेको भारतबाट चीनबाट लिन सक्ने फाइदा अझ थुप्रै छन्, त्यो फाइदाको लागि अझ हामी क्षमता
होइन, नेपालको विकास र समृद्धिमा भारतको सहयोग र समर्थन चाहियो तपाईँको भनाइअनुसार, तर नेपालले उत्पादन गरेको बिजुली त भारतले किन्छु भनिसक्यो नि त। अब नेपालमा ठुल्ठुला चाहिँ परियोजना अगाडि बढ्नु पर्यो, हाइड्रो पावरहरू अगाडि बढ्नु पर्यो, लगानी ल्याउनु पर्यो, लगानी भित्र्याउनु पर्यो, होइन? ऊर्जा मन्त्रीको मास्टर प्लान छ नेपाललाई अगाडि बढाउनको मार्गचित्र आएको छ। त्यसमा अब नेपालले छ नि अब खर्बौँ रुपियाँ तपाईँको लागि प्राप्त गर्न सक्छ।
सक्छ होइन। त्यही त, त्यही तपाईँ आर्थिक कुटनीति बलियो हुनु पर्यो। नेपाल जस्तै वैदेशिक लगानीले तपाईँले पैसा मात्रै होइन, त्यसले सिप ल्याउँछ, त्यसले क्षमता ल्याउँछ, त्यसले बजार लिएर आउँछ, होइन। त्यस कारणले वैदेशिक लगानी ल्याउनलाई त आर्थिक कुटनीति बलियो हुनु पर्यो, वैदेशिक सम्बन्ध राम्रो हुनु पर्यो। नेपालप्रति उद्यमीहरूले, वैदेशिक लगानीकर्ताहरूले नेपालको सरकार, नेपालको नीतिप्रति विश्वास बढी गर्नु पर्यो, होइन, भरोसा गर्नु पर्यो। त्यस किसिमको माहौल हामीले कुटनीतिक रूपमा पनि हामी बलिया छौँ, हाम्रो अर्थतन्त्र बलियो हुँदैछ, हामी सुशासन कायम गरेका छौँ भन्ने कुराहरूको सन्देश चाहिँ दिनुपर्ने र त्यो कायम पनि गर्नुपर्ने र बाह्य रूपमा त्यो सन्देश पनि दिनुपर्ने। त्यसरी चाहिँ हामी अगाडि बढ्नुपर्ने।
Thank you so much doctor Govind Pokharel, समय दिनुभयो नेपाली पोस्टमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्
Thank you so much,
हवस्, मलाई यहाँको समय दिनुभएकोमा र मेरा कुरा राख्न दिनुभएकोमा ऋषिजी र तपाईँको सबै यो एफएम परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद, जय नेपाल।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।